संसदको अवरोध अन्त्यका लागि सभामुख महराले बोलाउनु भएको सर्वदलीय बैठक निष्कर्षविहीन। दलहरू आफ्नै अडानमा कायम रहेपछि आजको बैठक पनि प्रभावित। निर्वाचन आयोगद्वारा रिक्त पदमा उपनिर्वाचनका लागि प्रक्रिया सुरु। वर्षा र बाढीका कारण महोत्तरी र मोरङमा निर्माणाधीन रेलमार्गमा करिब 11 करोड रुपियाँ बराबरको भौतिक क्षति, पुनर्निर्माण सुरु भइसकेको रेल विभागका महानिर्देशक मिश्रको भनाई। इस्लामिक अतिवादी समूह अल कायदाका संस्थापक नेता ओसामा बिन लादेनका छोरा हमजा मारिएको अमेरिकी गुप्तचर विभागको दावी। र विश्व टेस्ट क्रिकेट च्याम्पियनसिपका औपचारिक प्रतिस्पर्धाहरू आज सुरु हुँदै उद्घाटन खेलमा इङ्ल्यान्ड र अस्ट्रेलिया भेट्दै। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको अवरोध अन्त्यका लागि भन्दै बसेको सर्वदलीय बैठक निष्कर्षविहीन भएको छ। सहमति नजुटेपछि आज अपराह्न 2 बजेका लागि बोलाइएको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। सर्लाही घटनाबारे अनुसन्धानका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने लगायतका माग राख्दै विपक्षी दलले बारम्बार संसद अवरुद्ध गरेपछि सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने चार दलको बैठक बोलाउनु भएको थियो। सर्लाही घटनामा संसदीय समिति बनाउनु पर्ने, निर्मला हत्यामा दोषीमाथि कारवाही, गिरीश चन्द्रलाल आयोगको प्रतिवेदन सार्वजनिक, संसदीय सर्वोच्चता कायम हुनुपर्ने लगायतका माग राख्दै कंग्रेस र राजपाले असार 24 गतेदेखि निरन्तर संसद अवरोध गर्दै आइरहेका छन्। पछिल्ला दुई बैठकमा प्रतिपक्षी दलले बेल घेराउ गर्दै लगातार नाराबाजी गरेका थिए। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा संसदीय समिति गठन गर्नुपर्ने प्रतिपक्षीको माग र प्रहरी मुठभेडमा मारिएकाको बारेमा छानबिन आवश्यक नरहेको सत्तापक्षको अडानका कारण सहमति हुन नसकेको संघीय संसद सचिवालयले जनाएको छ। बैठकमा सत्तारूढ दल नेकपाका उपनेता सुभाष चन्द्र नेम्वाङ, मुख्य सचेतक देव गुरुङ र संघीय समाजवादी पार्टीका अध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादव तथा प्रतिपक्षी दल कंग्रेसका उपनेता विजय कुमार गच्छेदार, प्रमुख सचेतक बालकृष्ण खाँड, नेता मिनेन्द्र रिजाल र राजपा अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादव, महन्त ठाकुर र लक्ष्मणलाल कर्णको उपस्थिति थियो। सर्वदलीय बैठक लगत्तै बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर सोमबारसम्मका लागि स्थगित गरिएको छ।
रिक्त रहेका 47 स्थानमा उपनिर्वाचन गराउन निर्वाचन आयोगले प्रक्रिया सुरु गरेको छ। प्रारम्भिक रूपमा आयोगले आज संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँग निर्वाचनको मिति, प्रक्रिया लगायतबारे छलफल गरेको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको कार्यालयमा भएको छलफलमा सहभागी अधिकांशले आगामी मङ्सिरमा उपनिर्वाचन गर्न सुझाएका थिए। एकै चरणमा एकै स्थानको निर्वाचन सम्पन्न गराउने गरी तयारी थाल्नुपर्ने दलका प्रतिनिधिहरूको सुझाव रहेको उपसचिव एवं आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। यस्तै निर्वाचनको समयमा आचार संहिता पालना गराउन आयोगले प्रभावकारी भूमिका खेल्नुपर्नेमा समेत दलका प्रतिनिधिले जोड दिएको उहाँले उल्लेख गर्नुभयो। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अब उपनिर्वाचनको प्रक्रिया सुरु भएको जानकारी गराउनु भएको थियो। सरकारवालासँगको छलफललाई निरन्तरता दिँदै सरकारसँगको परामर्शमा उपनिर्वाचन मिति चाँडै तय गर्ने उहाँको भनाइ थियो। आयोगले निर्वाचनका लागि कम्तीमा 4 महिनाको तयारी समय आवश्यक रहने भन्दै कार्तिक अन्तिमदेखि पौष पहिलो साताभित्रमा उपनिर्वाचन गर्ने गरी दलहरूसँगको छलफल अघि बढाएको हो। आयोगको सिफारिसका आधारमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने कानुनी व्यवस्था छ। सहसचिव एवं आयोगका प्रवक्ता शङ्कर खरेलका अनुसार प्रतिनिधि सभा सदस्यका लागि 1, प्रदेश सभा सदस्यका लागि 3, स्थानीय तहको प्रमुख र उपप्रमुखका लागि 5 र 38 वडाध्यक्ष पदमा उपनिर्वाचन गर्नुपर्नेछ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको कार्यकाल 6 महिना अगावै सो पद रिक्त रहे उपनिर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। स्थानीय तहमा भने सो व्यवस्था 1 वर्षभन्दा माथि हुनुपर्नेछ।
जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालमा शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने आमा 55% मात्र छन्। पूर्ण स्तनपान गराउने 66% छन्। जन्मेको 1 घण्टाभित्र स्तनपान गराउँदा शिशु मृत्युदर 22%ले कम हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। पछिल्लो समय कामकाजी महिलाको संख्या बढेसँगै स्तनपानको अवस्था केही खस्किएको चिकित्सकहरूले बताएका छन्, जसको कारण विकसित मुलुक र सहरी क्षेत्रका बालबालिकामा अधिक बाल पोषण र अविकसित देशमा कुपोषणको समस्या बढेको उनीहरूको भनाइ छ। बच्चा जन्मेको 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु उत्तम मानिन्छ। साथै 2 वर्षसम्म आमाको दुध खाएका बच्चा स्वस्थ हुने र रोगसँग लड्ने क्षमता बढ्ने चिकित्सकहरू बताउँछन्। प्रत्येक वर्ष संसारभर जन्मिएका 40% नाबालकले मात्र पर्याप्त मात्रामा आमाको दुध खान पाउने विश्व स्वास्थ्य संगठनले को अध्ययनले देखाएको छ। यसैबीच हामीले कान्ति बाल रोग अस्पतालका वरिष्ठ बाल रोग विशेषज्ञ रामहरि चापागाईलाई स्तनपानको महत्त्वबारे सोधेका छौँ।
बच्चाको लागि त सबभन्दा राम्रो आमाको दुध हो। आमाको दुध 6 महिना आमाको दुध मात्रै खुवाउने, 6 महिनापछि अरू कुरो खुवाउने भन्ने हो। छिटै आमाको दुध बन्द गरेर अरू दुध खुवाउन थाल्यो अथवा अरू खानेकुराहरू खुवाउन थाल्यो भने त्यसले चाहिँ बच्चालाई त्यो रोग लाग्ने भए, बच्चा चाहिँ कुपोषित हुने भए, होइन, बच्चाको वृद्धि राम्रो नहुने भयो भनेर चाहिँ तपाईँ आमाको दुधको महत्त्व भएको। यसलाई त गोल्ड स्ट्यान्डर्ड भन्छ नि। तपाईँको पोषणमा बच्चालाई चाहिने जति संसार जे जे चाहिन्छ त्यो सबै भगवान्ले बनाइदिए हुन्छ आमाको दुध। सट्टा अरू जे खुवाउँछ त्यसमा चाहिँ आमाको दुधमा हुने कुरा हुँदैन।
स्तनपान नगर्दा कस्ता कस्ता किसिमका असरहरू देखा पर्छ?
बच्चा त जन्मिने बेला कमजोर हुन्छ नि त, बच्चाको रोगको विरुद्ध लड्ने क्षमता कम हुन्छ। तर आमाको दुधमा चाहिँ बच्चाको रोगको विरुद्ध लड्ने क्षमता धेरै हुन्छ खास। त्यो भएर जसले आमाको दुध बिचमा टुटाउँछ त्यसलाई रोग लाग्ने सम्भावना बढी भयो। आमाको दुधमा जति बच्चालाई पचाउन मिल्ने गरेर बनाएको हुन्छ अरू त्यसरी बनाएको हुँदैन। फेरि अरू दुध खानिदियो भने बच्चालाई पाचन सम्बन्धी रोग बढी लाग्ने भयो, कि त डायरिया धेरै होला, कि त तपाईँको बच्चालाई दिशा कडा होला, होइन, त अरू रोग लाग्ला, त्यो समस्या भयो। बच्चालाई आमाको दुध चाहिँ कति खाने भन्ने हुँदैन, बच्चाको डिमान्ड फिडिङ हुन्छ। बच्चाले जति खान चाहन्छ त्यति दियो भनेदेखि आमाको दुधले चाहिने जति शक्ति दिन्छ। तर आमाको दुध नखानिकन अर्को चाहिँ अरू केही त तपाईँले आफ्नो सब्जेक्ट आधारमा हो यति खान्थ्यो मेरो बच्चालाई पुग्ला भनेर खुवाउनु हुने भयो। त्यसो गर्दाखेरि बच्चालाई कति शक्ति चाहिन्छ भन्ने थाहा भएन। अरू चिज त बनाउनु पर्यो नि, आमाको दुध अलरेडी बनिराखेको चिज भयो। अरू चाहिँ बनाउने प्रक्रियामा समस्या हुने भयो। जस्तै दुध बनाउँदा तपाईँले कि त सिसीमा बनाउनु पर्यो कि त बट्कामा बनाउनु पर्यो। त्यो दुध बनाउनलाई लिटो बनाउनलाई बाहिरबाट पानी हाल्न पर्यो, के गर्न पर्यो गर्दा कन्टामिनेसन हुने, अरू बाहिर रोगका किराहरू छिर्ने सम्भावना चाहिँ बढी भयो। आमाको दुध त केही गर्न पर्दैन, खाइदिन्छ, बनिरहेको हुन्छ, त्यसमा केही समस्या भएन।
कामकाजी महिलाहरूले स्तनपानका लागि कस्ता विधिहरू अपनाउन सक्छन्?
यो चाहिँ आजभोलि समस्या चाहिँ के हो भने धेरै आइमाईहरू चाहिँ काम गर्न थाले, होइन, बच्चा भएका आइमाईहरू त अफिस जान्छ, कता जान्छ, के गर्छ नि त, होइन।
हजुर। हजुर।
8 बजे अफिस जान्छ, बेलुका 6 बजे घर आउँछ। 8 बजीदेखि दिउँसोभरि चाहिँ के गर्ने त? गाउँघरतिर भए मेलापातमा दुध खुवाउनलाई छुट्टी दिन्छन् क्यारे, बच्चालाई दुध खुवाउन आउँछन्। अब सहरतिर त्यस्तो भएन, काहीँ काहीँ बेबी केयर होम बनाउने भनेका छन्। यसो अफिसमा बेबी केयर छ भने बच्चा लिएर जाने भयो। बच्चा लिएर नजानेलाई चाहिँ खास आमाको दुध पनि प्रिजर्भ गरेर राख्न मिल्छ क्या, होइन।
हजुर।
जस्तै बिहान आमाले आफ्नो आउने दुध जति निचोरेर बोतलमा राखेर दिउँसो त्यो खुवाउन मिल्छ बच्चालाई। 6 घन्टासम्म खुवाउनलाई केही गर्नु पर्दैन, रुम टेम्परेचरमा राखे हुन्छ। अलि लामो 2-3 दिनलाई राख्ने हो भने फ्रिजमा राख्न मिल्छ। त्यो प्र्याक्टिस चाहिँ छैन नेपालमा, होइन। अहिले महिलाहरू जागिरतिर लागेको, आफ्नो काममा लागेको भएर त्यो चाहिँ इम्पोर्टेन्ट छ क्या, त्यो कुरो चाहिँ बुझाउन सकेका छैन।
महोत्तरी र मोरङमा निर्माणाधीन रेलमार्गमा वर्षा र बाढीका कारण करिब 11 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको छ। साउन पहिलो साता आएको बाढीका कारण करिब 4 किलोमिटर रेलमार्गमा क्षति भएको विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। यद्यपि क्षति पुगेका संरचनाको मर्मतको काम सुरु भइसकेको उहाँको भनाइ छ। महोत्तरीमा रेलवेको ट्र्याकमै क्षति पुगेको थियो। यसैबीच जनकपुर जयनगर रेलवे लिगको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भारतीय कम्पनीले निर्माण गरिरहेको सो लिग केही समयमै सम्पन्न हुने महानिर्देशक मिश्रले बताउनुभयो। सो रुटमा आगामी अक्टोबर नोभेम्बरबाट रेल सञ्चालन गर्ने गरी विभागले तयारी जारी राखेको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा काठमाडौँको कलङ्की स्थित खसी बजारका 6वटा पसललाई जरिवाना गराएको छ। अस्वाभाविक रूपमा मासुको मूल्य बढेपछि विभागले कलङ्की स्थित खसी बजारमा अनुगमन गरेको हो। होलसेलमा बिक्री हुने 9वटा खसी पसलमा गरेको अनुगमनका क्रममा 6वटा पसल व्यवसायीले बिल बिजक जारी नगरेको पाइएकाले जरिवाना तिराइएको हो। किसानसँग पशु चौपाया खरिद गरेर बिल नदेखाएपछि उनीहरूलाई 5,000का दरले जरिवाना गराइएको विभागका निरीक्षक अधिकृत दीपक पोखरेलले जानकारी दिनुभयो। अनुगमनका क्रममा व्यवसायीले खरिद बिक्री बिल जारी नगरेको, बढी मूल्य लिएको तथा हचुवाका भरमा बिक्री गरिरहेको पाइएको उहाँले बताउनुभयो। बजारमा मासुको मूल्य अस्वाभाविक रूपमा बढेको गुनासो आएपछि केही दिन अघि विभागका महानिर्देशक योगेन्द्र गौचनले मासु व्यवसायीसँग मूल्य बढ्नुको कारण सोध्नु भएको थियो। व्यवसायीहरूसँगको छलफलमा चित्त बुझ्दो जवाफ नआएको भन्दै महानिर्देशक गौचनले बजार अनुगमन सुरु गर्ने बताउनु भएको थियो। व्यापारीहरूले बिल जारी नगरी जिउँदो खसीको प्रति किलो 560 देखि 680 रुपैयाँसम्ममा बिक्री गरेको पाइएको छ। कलङ्की स्थित खसी बजारमा 43वटा पसल छन्। त्यहाँबाट उपत्यकाको मागको 40% मासु आपूर्ति हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँके प्रसङ्ग। धादिङ, गोर्खा, सल्यान र बाँकेमा अज्ञात समूहले निजी मोबाइल सेवा प्रदायक एनसेलको टावरमा आगजनी गरेको छ। धादिङको सिद्धलेक गाउँपालिकाको कुमपुर र धुनीबेसी नगरपालिकाको जीवनपुर स्थित एनसेलका दुईवटा रिपिटर टावरमा गैराती आगजनी भएको हो। यस्तै गोर्खाको पालुङटार नगरपालिका 8 धुवाकोट स्थित दुबारमा रहेको एनसेल टावरमा गैराती 11 बजीतिर आगजनी भएको छ। आगजनीबाट जेनेरेटर जलेर नष्ट हुँदा सञ्चार सेवा प्रभावित भएको एसपी ओम अधिकारीले बताउनुभयो। सल्यानको बागचौर नगरपालिका 5 शिवरथमा रहेको एनसेलको टावर अज्ञात समूहले गैराती आगजनी गरेको छ। आगजनी गर्दा टावरमा रहेका दुईवटा सोलर प्यानल मध्ये एउटामा पूर्ण क्षति पुगेको प्रहरी नायब उपरीक्षक वीरेन्द्र बहादुर साईले जानकारी दिनुभयो। बाँकेको कम्दी र मनिकापुरमा रहेको एनसेलको टावरमा गैराती आगजनी भएको छ। नेत्र विक्रम चन्द समूहका कार्यकर्ताले आगजनी गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका निमित्त प्रमुख डीएसपी प्रकाश सापकोटाले बताउनुभयो। सबै घटनामा संलग्नहरूको खोजी भइरहेको प्रहरीले उल्लेख गरेको छ।
रौतहटबाट प्रहरीले हतियारसहित प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 3 जना कार्यकर्तालाई पक्राउ गरेको छ। चन्द्रपुर नगरपालिका 4 कप्तान टोलका 30 वर्षीय रामबहादुर घिसिङलाई चाइनिज पेस्तोल 1 थान, 5 राउन्ड गोली, कटुवा पेस्तोल 1 थान र सोमा लाग्ने 3 राउन्ड गोलीसहित पक्राउ परेका हुन्। चन्द्रपुर नगरपालिका 3 स्थित वडा कार्यालय भवनमा हिजो आगो लगाएको अभियोगमा उनलाई पक्राउ गरिएको रौतहट प्रहरीले जनाएको छ। सोही घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले 35 वर्षीय मानबहादुर वाइवा र 55 वर्षीय रेवत प्रसाद मैनालीलाई पनि पक्राउ गरेको छ। मैनालीको साथबाट प्रहरीले केही राउन्ड गोली र तामाको पाइपको टुक्रा बरामद गरेको छ।
नवलपरासीको देउचुली नगरपालिकाका सबै कर्मचारीले मासिक पारिश्रमिक रकमको 10% आमा बुवाको ब्याङ्क खातामा जम्मा गर्नुपर्ने नीति पारित गरेको छ। यो नीति साउन 1 गतेबाट लागू भएको हो। अघिल्लो साता सम्पन्न चौथो नगर परिषदले नगरपालिकाबाट मासिक तलब बुझ्ने सबै निर्वाचित जनप्रतिनिधि, कर्मचारी र नगरपालिकाका सबै शिक्षकहरूले मासिक तलबको 10% रकम आमा बाबुको ब्याङ्क खातामा अनिवार्य जम्मा गरेर त्यसको सक्कल भाउचर नगरपालिकामा बुझाउनै पर्ने नीति अवलम्बन गरेको हो।
अवैध रूपमा भित्राइएको सुनसहित एकजनालाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त थानकोटले रसुवाको गोसाइकुण्ड गाउँपालिका 5 घर भएका 32 वर्षीय पेम्बा दिन्डुप तामाङलाई पक्राउ गरेको जानकारी दिएको छ। तामाङ धादिङबाट काठमाडौँ आउँदै गर्दा विशेष सूचनाको आधारमा नागढुङ्गामा शरीर चेक जाँच गर्दा 1 किलो सुनसहित पक्राउ परेका हुन्। तामाङले पेटी लगाउने स्थानमा कालो टेपले बेरेर राखेको अवस्थामा 4वटा सुनका टुक्रा फेला परेको प्रहरीले जानकारी दिएको छ। 1 किलो सुनको बजार मूल्य 45 लाख रुपैयाँभन्दा बढी पर्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामिक अतिवादी समूह अलकायदाका संस्थापक नेता ओसामा बिन लादेनका छोरा हमजा मारिएको अमेरिकी गुप्तचर विभागले दावी गरेको छ। हमजा मारिएको स्थान र मिति भने सार्वजनिक भएको छैन। अमेरिका र अन्य मुलुकहरूमा आक्रमण गर्न प्रेरित गर्ने खालका भिडियो तथा अडियोहरू सार्वजनिक गर्दै आएका अन्दाजे 30 वर्षीय हमजा मारिएको खबर पहिलो पटक अमेरिकी टेलिभिजन NBC र पत्रिका न्युयोर्क टाइम्सले सार्वजनिक गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र व्हाइट हाउसले भने यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। यसअघि गत फेब्रुअरीमा अमेरिकी सरकारले उनीबारे सूचना ल्याउनेलाई $10 लाख दिने घोषणा गरेको थियो।
अब खेल प्रसङ्ग। विश्व टेस्ट क्रिकेट च्याम्पियनसिपका औपचारिक प्रतिस्पर्धा आज सुरु हुँदैछन्। टेस्ट खेल्ने 12 मध्ये 9 राष्ट्रले प्रतिस्पर्धा गर्ने च्याम्पियनसिपको उद्घाटन खेलमा इङ्ल्यान्ड र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। बर्मिङहममा नेपाली समयअनुसार अपराह्न 3:45 बजे दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। यी दुई राष्ट्रबीच 5 टेस्टको सिरिज हुनेछ। च्याम्पियनसिपमा Australia, Bangladesh, Pakistan, Sri Lanka, New Zealand, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, इङ्ल्यान्ड र भारतले प्रतिस्पर्धा गर्नेछन्। 2 वर्षीय अवधिमा 27 सिरिजका कुल 71 खेल हुनेछ। सबै टिमले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि अङ्कका आधारमा शीर्ष स्थानमा रहने टोलीबीच फाइनल भिडन्त हुनेछ। फाइनल खेल सन् 2021 को जुनमा इङ्ल्यान्डमा हुनेछ। आइसिसीले च्याम्पियनसिपका प्रतिस्पर्धा 3 होम र 3 अवेका आधारमा तोकेको छ। कुल सिरिजलाई 120 अङ्क मानेर संख्याका आधारमा अङ्क निर्धारण हुनेछ। दुई खेलको सिरिजका लागि एक खेलको 60 अङ्क निर्धारण गरिएको छ। 3 खेल भए 40, 4 खेल भए 30 र 5 खेलको सिरिज भए 24 अङ्क विजेता टोलीले प्राप्त गर्नेछन्।
च्याम्पियनसिपको पहिलो खेलमा इङ्ल्यान्ड र अस्ट्रेलिया भिड्दैछन् र अस्ट्रेलियाले केही बेर अघि मात्र भएको टसमा टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको छ। हवस् त, कान्तिपुर डायरी यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।